जेनजीहरूले आन्दोलन नरोकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका छन्। जेनजीको आह्वानमा भएको आन्दोलन नियन्त्रण बाहिर गएपछि प्रधानमन्त्री ओलीले आज दिउँसो मात्रै राजीनामाको घोषणा गरेका हुन्। प्रधानमन्त्रीले राजीनामा दिएको उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको राजीनामा राष्ट्रपति समक्ष पुगिसकेको शीतल निवासले जनाएको छ। मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनैतिक निकास र समस्या समाधानको थप पहलका लागि संविधानको धारा 77 को 1 को क बमोजिम आजैका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु, प्रधानमन्त्रीले बुझाएको राजीनामा पत्रमा लेखिएको छ। सोमबार जेनजी पुस्ताहरूले काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म शान्तिपूर्ण आन्दोलन गर्ने बताएका थिए। त्यस्तै देशका प्रमुख सहरी क्षेत्रहरूमा पनि जेनजी पुस्ताले शान्तिपूर्ण प्रदर्शन गरिरहेका थिए। सोही क्रममा काठमाडौँको बानेश्वर क्षेत्रमा प्रहरीले बल प्रयोग गरेर गोली चलाएपछि धेरै युवाहरूको मृत्यु भयो। युवाहरूको मृत्यु भइसकेपछि उत्तेजित भएका युवाहरूले आज काठमाडौँलाई नै कब्जामा लिएका छन्। काठमाडौँका सरकारी निकायका विभिन्न कार्यालयहरूमा आगजनी भएको छ। संसद भवन, मन्त्री क्वार्टरहरूमा आगजनी भएको छ। सिंहदरबारमा पनि प्रदर्शनकारी जेनजी युवाहरूले तोडफोड समेत गरेका छन्। यसै समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ नियन्त्रण बाहिर गइसकेपछि राजीनामा बुझाएका हुन्।